दिल्लीजी बाहुनको छोरो ज्योतिषी पनि सुरु गर्नुभएछ हैन? अब
ज्योतिष किन?
तपाईँले सुदन गुरुङ फेरि पनि गृहमन्त्री हुन्छन् लेखेर राख्नुहोस् भनेर गफ दिँदै हुनुहुन्थ्यो मलाई। अब त फेरि गृहमन्त्री भयो नि त, त्यही भएर भयो नि त।
अनि के भयो त? त हुन दिनु न त।
किन भयो, कसरी थाहा पाउनुभयो तपाईँले भन्ने कुरो हो कि?
होइन, त्यो त यस्तो छ नि त, जस्तो यो डाङ्गा डुङ्गा हाँगा बाङ्गा बुङ्गा गर्न सिकाएको थियो माओवादीले 52 सालदेखि होइन। त्यो गरे बापत चाहिँ प्रचण्ड तिनचोटि चाहिँ प्रधानमन्त्रीको चाहिँ पुरस्कार पाए, देश ध्वस्त बनाए बापत। त्यसमा चाहिँ नि बाउसेको काम गर्ने बाबुरामले पनि चाहिँ एकपल्ट चाहिँ नि होइन पाइहाले चान्स। र त्यो चाहिँ कस्तो हुन्थ्यो भने बिचरा ती गरिबका छोराछोरीलाई मुक्ति दिने के के भन्दै भन्दै त्यो भिडाउँथे नि त त्यहाँ। अनि त्यो डाँडामा बसेर माइकिङ गर्थे कि ती जनार्दन शर्मा कि के अरे ती अर्थमन्त्री पनि भैँटो पालेको थिए नि।
जनार्दन भए।
अब बारम्बार मैले के भनेको छु भने युद्धको मोर्चामा भिड्ने बिचरा ती गरिबका छोराछोरी हाम्रो दाजुभाइ दिदीबहिनीहरू लड्नुसम्म लडे। अहिले चाहिँ नि के के दिन्छु भनेको थियो नि त माओवादीले। उनीहरू कहाँ गए? खाडीमा भेडा बाख्रा चराउन गए, बाध्य भए बिचराहरू, कति अङ्गभङ्ग भए हिसाब किताब छैन। अहिले त मायाको बसेर यहाँबाट त्यहाँ त्यहाँबाट त्यहाँ चौकी यताको ध्वस्त भयो, 2 नम्बर गेट यसो माइकिङ गर्ने अर्थमन्त्री भए, मन्त्री त भए हुन् नि त। अनि भारत त यो प्रचण्डले नै भनेको छन्, बाबुरामले नै भनेको छन्, मैले कसैलाई आरोप किन लगाइरहनु होइन। 84 व्यञ्जन डकारेर बसे, मुलुकलाई चाहिँ नि यो अवस्थामा ल्याउन त महत्त्वपूर्ण जिम्मेवारी त यिनै टोलीको हो नि त। अब त्यो बापत त पुरस्कार पाए नि। अब प्रचण्डले त 10 वर्षमा गर्न नसकेको काम, ठिक छ, सिंहदरबार त जलाएको थिएन, मुलुकभरिका चाहिँ प्रहरी चौकी एकै नासले चाहिँ तपाईँको चाहिँ खरानी बनाएको थिएनन्।
ठाउँ ठाउँमा त हाने हान्न त, तर यसरी एकैचोटि 24 घन्टामै सकिने चाहिँ स्थिति थिएन।
तर यो 24 गतेको जस्तो त भएको थिएन नि त, थिएन नि त। त्यो गरे बापत हो। अन्त सिंहदरबार अदालत जल्दाखेरि त दमकल त चाहिन्छ नि त, त्यो दमकलकै चाहिँ पाङ्रा खुस्काएर राखिदिए बापत, सिंहदरबार जलाए बापत एकजनालाई चाहिँ तपाईँको के छ भन्दाखेरि प्रधानमन्त्रीको कुर्सीमा विराजमान गराइदिएका छन्। ती बिचरा चाहिँ नि नानी बाबुहरूलाई चाहिँ नि उत्तेजनामा ल्याएर स्वयंसेवकको चाहिँ काम गर्ने सुदनलाई चाहिँ गृहमन्त्रीको कुर्सीमा राखिदिएका छन् होइन। अनि मैले के भनेको थिएँ भने ती जनार्दनको मैले कुरो किन यहाँ चाहिँ प्रश्न आएँ भन्दाखेरि अर्थमन्त्री हुँदाखेरि एउटा चाहिँ त्यो के अरे त्यो सीसीटीभी फुटेजको चाहिँ नि मुसाले काटो भेटिएन भन्ने थियो नि त। उनलाई त्यति बेला पनि चाहिँ चर्को विरुद्ध यसको छानबिन हुनुपर्छ आदि इत्यादि। अनि त्यति बेला मैले नि भनेको थिएँ, ए केही दिन बिचरालाई राखिदियो न रिजर्भमा, एउटा समिति बनायो अनि केही भेटिएन भन्ने यसो नुनपानी सुनपानी के के छर्केर फेरि ल्याए त भइगयो हो। त्यही पृष्ठभूमिबाट आएका यी दुइटै हुन् खरानी ग्याङहरू।
ए भनेको जनार्दन र सुदन गुरुङको चरित्र एउटै हो र भूमिका पनि एउटै हो।
भूमिका लगभग लगभग उस्तै, एउटै त हुबहु त भन्न मिल्दैन, किनभने उनीहरूले 10 वर्षमा गरेको यिनीहरूले 24 घन्टा पनि लागेन गर्न होइन। अनि त्यस पछाडि एउटा समिति गठन गरिदियो, सुनपानीले छर्किदियो यिनलाई पनि, अनि केही पनि भेटिएन, फेरि चाहिँ ल्यायो भनिदिएको थिएँ मैले त। ल्याए त यसमा आश्चर्य नौलो कुरो नि भएन,
भनेपछि यो सरकार तपाईँको इसारामा चल्छ हो।
मेरो इसारामा चलेन होइन।
तपाईँले जे जे उक्ति दिनुभयो त्यही त्यही भयो नि त। त्यसो भए तपाईँको इसारामा बालन नेतृत्वको सरकार दिल्लीराम खनालको इसारामा चल्छ।
होइन, यो त यस्तो पनि हुन्छ नि त, काग पनि कराउनु कुनै के पनि हराउनु भने जस्तो यो संयोग हो।
तपाईँ पानीमाथिको ओभानो बन्नुभयो आफ्नो इसारामा सरकार चलाएर, अनि अहिले चाहिँ सरकारलाई गाली गर्ने नाटक गरेर नामको मात्रै गाली गर्दै हुनुहुन्छ होइन? त्यसो भए
ठिक छ, यसलाई पनि समाधान गरौँला, नआत्तिनु न। अब यहाँ समस्या कस्तो छ भन्दाखेरि जस्तो सुदनकै पृष्ठभूमि जुन छ नि त, म डिजे हुँ भनेको छन् है उनले।
हो।
बाबुले पनि मेरो छोरोले चाहिँ दुःख गर्यो, यताउति गर्यो, पैसा चाहिँ प्रशस्तै कमायो, तर उनले त्यति भनिरहँदाखेरि मैले गैँडाको खाक तस्कर गरेर चाहिँ छोरालाई सम्पत्ति जोडिदिएको हुन्थ्यो, त्यो छुट्याएको छन् उनले पनि। 5 वर्ष 9 महिना हो नि त, हो त।
बाले बा सुदन गुरुङका होइनन् रे, नाम उस्तै सुनिएको रे भनेका भनाइ छन्,
ए छोडिदिनु न भने तपाईँले भनेर म मान्छु, तिनै हुन् कि।
तिनै हुन्।
अनि त्यस पछाडि चाहिँ डिजे, ठिक छ पृष्ठभूमि। अनि बालेनलाई सुदन नै किन चाहियो त? हो, उनका पनि पहिले पहिलेका भिडियोहरू हेर्नुहोस्, अहिले भाइरल गरिरहेछन् टोलीहरूले हो।
हो।
अनि जहिले स्ट्याटस कहिले आउँछ? राति आउँछ। जतिमा खायो खाउँ खाउँ लाग्ने कान्छी म ट्याङ ट्याङ लागोली हामीलाई लौ न कान्छी म ट्याङ ट्याङ भन्ने टाइपका प्रधानमन्त्रीलाई अनि डिजे चाहिँ भएपछि सुनमा सुगन्ध भएन। अनि सुदनलाई नल्याएर कसलाई ल्याउने त?
ल सुदनलाई त अब डिजे हो भनेर भन्दाखेरि के भन्दैछन् भने डिजेवाले बाबु मेरा गाना चलादे भन्ने इन्डियामा गीत थियो।
त्यो
अब नेपालमा त के हो भन्दाखेरि डिजेवाले बाबु भ्रष्टाचारीका ब्यान्ड बजादे, त्यो
ब्यान्ड के बजाउने अरे?
भ्रष्टाचारीको ब्यान्ड बजाइदिने रे।
त्यसो भने यसो गरौँ नि त, सुदनको होइन
यो देशलाई लुटेर खानेहरूलाई ठेगान लगाउन एउटा मात्रै मान्छे सक्षम छ, त्यो सुदन गुरुङ, जो एक्सन मन्त्री हिजो पनि थियो, अब आज पनि छ र भोलि पनि गर्छ। 24 घन्टा हेर्नुहोस् न नतिजा आउँछ भनेर भन्ने कुरा आइसक्यो।
होइन, नतिजा राम्रै भयो, भ्रष्टाचारीहरूलाई, दुराचारीलाई, खुरापातीलाई होइन, देशद्रोहीहरूलाई चाहिँ कारवाही गरे, एक्सनमा गयो भनेदेखि हामीले पनि ठिक गरेको गृहमन्त्री भनिदिइहाल्छौँ नि। किन राम्रो काम गऱ्यो भने विरोध गर्ने हो र हामीले? होइन नि। चाहे जुनसुकै व्यवस्था हो, जुनसुकै सरकार, जोसुकै मन्त्री बनाउनु, जोसुकै प्रधानमन्त्री बनाउनु, सकारात्मक चाहिँ परिणाम चाहिँ देश र जनताको चाहिँ पक्षमा गऱ्यो भनेदेखि त सबैले सम्मान गर्नुपर्छ, स्वागत गर्नुपर्छ, समर्थन गर्नुपर्छ। कहाँ विरोधका लागि विरोध मात्रै गरेर बसेर हुन्छ?
आलोचना नगर्ने गरी सुदन गुरुङलाई सुझाव दिनुहोस् न त, त्यसको गृहमन्त्रीलाई दिनुहोस् न, दिनुहोस्।
म दिन्न हजुर, दिन्न।
तपाईँले जे भविष्यवाणी गरे त्यही मिल्दो रहेछ, तपाईँले दिएको सुझाव पनि के थाहा काम लागिहाल्छ कि।
होइन, अब यहाँ यस्तो छ, मुख्य कुरो के हो भने मैले एउटा चाहिँ के भनिदिनुपर्छ भन्दाखेरि जस्तो कुनै पनि कर्मचारी प्रहरी होइन यो यावत छन् नि त, जस्तो बढुवा हुनु पर्दाखेरि उनीहरूको कार्य सम्पादनलाई पनि हेरिन्छ नि त होइन। अनि त्यो कार्य सम्पादन त निष्पक्ष हुनु पर्यो है। जस्तो अब म गृहमन्त्री भएँ, तपाईँ मानौँ मेरो चाहिँ भान्जो पर्ने डिएसपी हुनुहुन्छ, तपाईँभन्दा कार्य सम्पादनमा अब्बल भएका अरूहरू पनि छन्, तर तपाईँलाई चाहिँ एसपी बनाउनु पर्यो, भान्जा हुन्छ जे भए पनि मिलाएर गर्दै आउन भनेर चाहिँ त्यो होइन, त्यो भनेको बेग्लै कुरा भयो। तर निष्पक्ष ढङ्गले गर्नु पर्दाखेरि कार्य सम्पादन अनि त्यो कहाँ कहाँ बसिया छ, दुर्गमको पनि चाहिँ नम्बर चाहिँदो रहेछ। यहाँ सुन्नुहोस्, अब नयाँ त के भन्नु, सुदन फेरि चाहिँ त्यो गृहमा आएछन्। एउटा रमाइलो चाहिँ एउटा कथा छ कि उहिले यो चाहिँ पञ्चायती व्यवस्थाकै पालाको कुरा हो। दुईजना हलदार साहबहरू, ठिक छ, बझाङ बाजुरा यस्तै चाहिँ हिमाली जिल्लामा सरुवा भए मागेरै गए अथवा मुखिया तपाईँको चाहिँ नि प्रहरी हेडक्वार्टरले पठायो। 2 वर्ष जति बसेपछि त्यो ठ्याक्कै असैको फुली लाग्छ नि त। अनि दुईजनालाई पठाए, अब गए हलसाबहरू, अब उनीहरूको चाहिँ नि उसमा 5-6 जना अरू अरू पनि त हुन्छन् नि प्रहरीहरू। त्यति बेला शान्ति सुरक्षा अहिलेको जस्तो यस्तो थिएन कि, शान्ति सुरक्षा राम्रो थियो। यो चाहिँ तपाईँको चाहिँ मैले यसो भन्नुपर्दाखेरि आफ्नो बुवा आमाहरूलाई पनि सोध्नुहोस्, पञ्चायतमा शान्ति सुरक्षा राम्रो थियो कि अहिले थियो भन्दाखेरि यो भोग्नेहरूले भनिदिन्छन्। अब खासै काम पनि भएन। अब टोलीहरू चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यसो चाहिँ घुमुवाहरू पनि राखिदिए आउँछ, सबैजना रिपोर्ट आइहाल्ने, बेलुका उही ताता थैथै गर्ने बस्ने, सबै राम्रैसँगले चलिरहेको थियो हो। अनि यसो गाउँलेहरूलाई पनि भेला पार्ने, अनि उही नजाऊ है सानो पँधेरीमा यस्तै यस्तै दोहोरी खुब चल्दो रहेछ त्यतातिर। अनि तपाईँको चाहिँ नि उही डाँडा राम्रा डडेलधुरा आसाम राम्रा साफे, हामीलाई पनि उडाइ लैजाऊ हिउँचुलीका डाफे, म त राईझुमा जुम्म क्यामस क्या कि छ हो राईझुमा, यस्ता खालका खुब चाहिँ गाउँ नै बस्ने रमाइलो गर्ने। अब भइदियो के भन्दाखेरि त्यति बेला त अहिलेको जस्तो एसएमएस यो चाहिँ ऊ दुनियाँ दिवाना थिएन, हुलाकबाट चिठी नै हो कि, हुलाकबाट अब चिठी हो, चिठी चाहिँ अब प्रहरी कार्यालयमा पुग्यो।
छैन।
पाण्डुसेन भन्ने ठाउँ जस्तो लाग्छ है मलाई, त्यो धेरै अगाडिको कुरो हो, कुन जिल्लामा पर्छ त्यो पनि। फेरि पाण्डुसेनको एउटा विशेषता तपाईँलाई म भनिदिइहाल्छु, अघि माओवादीको प्रसङ्ग गरेको थिएँ नि, नेपाल एकीकरणको अभियानमा भक्ति थापाले चाहिँ तपाईँको त्यो क्षेत्र चाहिँ तपाईँको चाहिँ होइन विजय भइसके पश्चात त्यहाँ चाहिँ एउटा अखण्ड ज्योति भन्ने चाहिँ बत्ती बालेको थियो कि, त्यहाँका स्थानीयहरूले चाहिँ साह्रै दुःख गरेर जोगाएर राखेको त्यो बत्ती निम्न दिएको थिएन कि।
ए
यही चाहिँ तथाकथित चाहिँ धनयुद्धका नाममा हरामीहरू त्यो पनि चाहिँ तपाईँको चाहिँ सबै निभाइदिए, ध्वस्तै बनाइदिए। भनिसके पछाडि अब चिठी पुग्यो कहाँ, प्रहरी चौकीमा पुग्यो।
प्रहरी कार्यालय।
पुग्ने बित्तिकै यसो हेरे प्रहरी हेडक्वार्टर, दुवैजना हलसाबको चाहिँ अब नाम छ नि त, छुट्टा छुट्टै खामा आछन्। ला अब चाहिँ के भइयो, बढुवा भइयो, ल गाउँलेहरूलाई भेला पारौँ, अब बिदा पनि हुने भइहाल्यो, एउटा च्याङ्रा पनि बन्दोबस्ती गर, अरू ताता थैथै पनि म्यानेज गरौँ भनेर मजासँगले अब चाहिँ गाना बजाना रमाइलो आदि इत्यादि सारा चाहिँ गरेर बसिया छन्।
बढुवा।
कति बेला झिमिक्क भएपछि ए जे पनि त अलिकति मभन्दा जुनियरै होस्, पत्र खोल आयो नि त सुर केटालाई। खोलेपछि पहिले हजुरको खोलौँ कि मेरो? मेरै खोल। टक्क खोलेर हेरिसकेपछि प्रहरी प्रधान कार्यालयको चाहिँ छ पत्र। उनीहरू त अब दङ्ग चाहिँ बढुवा भएर कहाँ जाने भयो, त्यो त तोक्छ नि त प्रहरीले असै।
अब हल्दारबाट असै।
अनि चाहिँ तपाईँको चाहिँ यसो हेरेको अरे आधी पढ्दा पढ्दै रोकिएछ कि मनमा नै पढेछ, किन रोकेको है, पढ मुखले पढ्ने, सुनिनँ मैले, सुन्ने गरी भन् भने।
तपाईँलाई जुन ठाउँमा चाहिँ नि सरुवा गरेर पठाइएको थियो त्यहाँ तपाईँले आफ्नो चाहिँ नि ड्युटी राम्रो चाहिँ गर्नुहुन्छ, कार्य सम्पादनमा अब्बल निस्किनुहुन्छ भन्ने जुन चाहिँ नि हामीलाई चाहिँ नि होइन त्यो विश्वास थियो। तपाईँले चाहिँ के छ भन्दाखेरि आफ्नो ड्युटी चाहिँ पुरा गर्नुपर्ने ठाउँमा उही ताता थै थै यो नाङ्गोलै पारा गरे हुनाले तपाईँलाई चाहिँ नि एक तह घटुवा गरी होइन घटुवा गरिएको छ। र यो पत्र पाएको मितिले बाटाको म्याददेखि बाहेक 15 दिनभित्रमा प्रहरी हेडक्वार्टरको चाहिँ नि यो चालचलन शाखा भन्ने हुन्छ नि, यहाँ चाहिँ सम्पर्क गर्न निर्देशन गरिन्छ भन्ने भएछ। छाँगाबाट खस्यो नि त। ए ओइ तेरो पनि हेरेर भनेको बेउरा सही छ, ऐजन ऐजन आऊ अब म त पूर्वको परेँ होइन, त त यतैतिर गयोस्, यसलाई मिलाएर एउटा गीत गाइदे गाइदे भन्छ।
अब अर्कोको हेर्न पर्यो।
अब ऊ पनि के गर्नु, ऊ पनि अब चाहिँ गाना बजाउन जान्ने मान्छे, के भन्छ अरे थाहा छ, के गर्नु हजुर, चिलिम सिकाइमा चिलिम सिकाइमा असै हुने बेलामा झरियो सिपाहीमा भन्दै बिचरा एक त घटुवा भन्नुभयो त। भनेपछि प्रहरीलाई पनि चाहिँ कस्तो छ भने गाह्रो छ, सेवा सुविधा कम छ, सबै कुराहरू चाहिँ व्यवस्थापन गरिदिएदेखि सुदन गुरुङलाई चाहिँ प्रहरी र प्रहरीका परिवारले एउटा आशीर्वाद दिन्थे, राम्रो काम त गर्दा भयो नि त।
हो।
अलिकति चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ मुलुक चाहिँ लागु औषधको कारणले गर्दाखेरि होइन यो अक्रान्त छ कि समाज, सकारात्मक चाहिँ सोचाइ मानिसमा भएन।
हो।
कारण केले भन्दाखेरि लागु औषध यो त चाहिँ बेलुका राति आइरहेको छ नि त। यति चाहिँ तपाईँको चाहिँ कहाँ मलद्वारमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ लागु औषध लुकाएर ल्याउँदाखेरि प्रहरीले एरेस्ट गरौँ, कोही कहाँ गुप्ताङ्गमा महिलाले पनि लुकाए भन्छन्, कस्ता कस्ता ठाउँमा के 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 गरेर कतिपयले त चाहिँ क्याप्सुलै निलेर आउँदा रहेछन् हो। अनि त्यो क्याप्सुल चाहिँ तपाईँको लागु औषधको क्याप्सुल निलेर आइसके पछाडि त्यो असावधानीवश कुनै कुनै चाहिँ तपाईँको भित्र फुट्दो रहेछ कि त्यो अनुहार, त्यस पछाडि त के के हुन्छ नि त, प्रहरीले अनुहार देख्ने बित्तिकै यसलाई लगेर त्यहाँ त्यो एउटा के औषधि खुवाइन्छ, त्यो फर्र भइसके पछाडि त्यो छ, त्यो अक्रान्त छ। त्यसको लागि चाहिँ लागु औषध इकाइलाई अझ प्रभावकारी ढङ्गले तपाईँको चाहिँ नि सञ्चालन गर्नको लागि त्यहाँ प्रविधि अझै र थप जनशक्तिको चाहिँ मैले आवश्यकता देखेको छु कि त्यहाँ
उनले भनेका पनि छन् ती कुराहरूमा अलिकति बढी चासो दिने भनेर।
होइन भनेर भएन।
उनले पहिले पनि भनेको थियो नि त, गृहमन्त्री बन्नुभन्दा अगाडि नै पनि पोखरामा त उनले भनेकै हो नि।
तपाईँले के भन्नुभयो भने उनले भने भन्नु भने मैले के भन्नु, गर्ने ठाउँमा छौँ नि त, अब चाहिँ गरिदेऊ, देऊ धेरै पनि खर्च लाग्दैन रहेछ। यत्रो चाहिँ सिङ्गो मुलुकको चाहिँ होइन सुरक्षाको चाहिँ मामिला छ, जनताको चाहिँ जीवनको चाहिँ सरोकारको विषय छ, मानिस चाहिँ त्यही लागु औषधले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पुरै चाहिँ ध्वस्त भएको छ नि त, घर परिवार ध्वस्त, सम्पत्ति ध्वस्त। एकजना त तपाईँको चाहिँ नि अब इटारीतिरका अहिले एउटा राम्रै परिवारका छोरा हुन्, उनलाई चाहिँ उजाडेश्वर भन्थे कि। किन उजाडेश्वर भन्छन् भने चाहिँ जस्तो अब सुरु सुरुमा थाहा भएन खाने बानी, अनि जस्तो आज बाउसँग अलिकति पैसा माग्ने, आमासँग, दाइसँग, भाउसँग, दिदीसँग यस्तो हुन्छ नि त। अनि शङ्का लागेपछि दिँदैन नि त, अनि आफन्त नातागोता आदि इत्यादि फलानाका छोराले ए जाबो यति मागे सबै रहेछ। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ घरका सम्पत्तिहरू चाहिँ चोरी सोरी गर्ने के के गर्ने, अनि घरका सामानै उजाड भयो कि, त्यही भएर उजाडेश्वर भने अरे उजाडेश्वर।
त्यसपछि श्री सम्पत्ति।
त्यो त्यो असर यहाँ तपाईँको चाहिँ अहिले के सुधार गृह पनि
अब त्यहाँ त एउटा परिवारको कुरो भयो, यहाँ त सिङ्गो देशको कुरा भयो।
यो त सिङ्गो होइन,
देशका मान्छे, देशका युवा जति सबै बिग्रिए भने त।
तपाईँको चाहिँ यहाँनिर हेर्नु न, त्यो कादर भन्ने गिरीको छोरो ऊ पनि उस्तै, एक दिन उसले सामान चोर्दै चाहिँ लाने, घरको सामान चोर्ने बेच्ने के के गर्ने, एकजना इन्सपेक्टरले चाहिँ तपाईँको त्यो नौमा काट्नको भनेर दसैँमा त खाइन्छ नि त होइन, अनि दसैँमा खानको लागि भनेर खसी चाहिँ ल्याएको हो है। अनि के गर्छ, जो जो चाउचाउ खानुहोस् खसी कुखुरा उपहार पाउनुहोस् भन्ने चाहिँ थियो कि एउटा विज्ञापन। 20 रुपियाँको अबिर किनेछ, 10 रुपियाँ आफैलाई दलेछ, अनि एउटा चाहिँ चाउचाउ किनेछ, अनि त्यो बाँधेको खसीलाई दल्दैछ क्या 10 रुपियाँको अबिर, फुकाएर हिँडेछ केटो। ओइ कसको चोरेर ल्याइ, कहाँबाट चोर्नु, यहाँनिर जो चाउचाउदेखि यहाँ खसी उपहार पऱ्यो भन्छ। त्यो पनि पछि त अब कहाँ बेच्नु लागेको थियो, सिटिमिटी नकिन्नेले चोरेर ल्याएको भन्ने हुन्छ नि त। पछि चाहिँ तपाईँको चाहिँ के छ, पैसा मागेको छ, दिएनछन् घरमा। अनि उसले एउटा कबाडलाई सामान बेच्थ्यो, कुकर चाहिँ तपाईँको बोकेर हिँडेछ कि कसको हो थाहा छैन। ओइ कुकर किन्छ, कति लिटर छ, 5 लिटरको छ, किन्छु उसले, कबाडलाई त हो नि त, कति दिन्छ भनेर 300 रुपियाँ दिन्छु भनेछ। ल ठिकै छ, 385 थप भनेछ कि, किन 85 किन थप्नु, यसको रेटै यति हो होइन।
पारेछ बिर्को भात पनि छ क्या त्यसको
ए भात सहितको।
भातसहितको कसको उठाएर भनेपछि यो किसिमको चाहिँ समाज चाहिँ है विकृति र विसङ्गतिले झेलिएको छ। यसका लागि चाहिँ नि प्रहरीलाई अझ चाहिँ तपाईँको चाहिँ के छ भने क्यापेबल त यसै पनि नेपाल प्रहरी सङ्गठन क्यापेबलै छ, यसलाई अझ चाहिँ थप चाहिँ तपाईँको चाहिँ प्रविधि मैत्री बनाइयो भने सुनमा सुगन्ध हुन्छ भन्ने चाहिँ मेरो विश्वास छ।
अब अर्को एकजनाको समीक्षा गरौँ, स्वर्णिम वाग्ले। देशलाई निकास दिनका लागि विज्ञ अर्थमन्त्री, सबैले जानेको बुझेको संसार देखेको अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट लिएर आए। बजेटमा पटक पटक हेरफेर हुन्छ, कतिपय पृष्ठ गायब हुन्छ, अनि भएन भनेर अहिले त BYD भन्ने ब्रान्डले नि बजार पिटेको छ, तपाईँलाई पनि थाहा होला। कस्तो छ बजेट
ए तेरो तपाईँहरू केटाकेटी कुरो गर्नुहुन्छ, नाम के अरे भनेको स्वर्ण भने त गोल्ड भयो नि त, अब गोल्ड त अब किन्नै पर्यो।
स्वर्णिम वाग्ले? त्यो त होइन, स्वर्णिम भन्दाखेरि मन्त्री परिषदको सुन देखेर थाहा भइहाल्छ।
अब सुन्नु न, होइन त्यतिले मात्रै पुगेन नि त यहाँ त। कति बेला चाहिँ तपाईँको कोही कोही चाहिँ नि तपाईँको चाहिँ नि अर्थशास्त्री भैटो बल्नेहरूको भनाइ त सुन्नुभयो होला नि, कहिले चाहिँ तपाईँको चाहिँ नोटबन्दी गर्ने अरे, नेपाली मुद्रै चाहिँ क्र्यास हुँदैछ भन्ने कुरा गर्छ। त्यसका लागि के गर्ने भन्दा सुनमा रूपान्तरण गर्ने क्यासलाई, अनि सुन किन्नका लागि अनि कारमा चाहिँ तपाईँको चाहिँ घोटाला नगरिकन अनि के तपाईँको एक मुठो साग दुई घोगा मकैमा गर्ने हो त? नामै स्वर्ण, स्वर्णिम काम गर्नु परेन। त्यसका लागि स्वर्णिम काम गर्नका लागि चाहिँ के छ भन्दाखेरि यी हुन्छ नि सामान्य कुराहरू।
ए स्वर्णिम वाग्लेले स्वर्णिम काम गर्नलाई संसदीय छानबिन समिति नै बनाउनु पर्ने खालका माग उठेको
र उनलाई पनि मैले के भन्छु होइन, उनलाई पनि यसो गर्ने, जनार्दन जिन्दाबाद, सुदन गुरुङ जिन्दाबाद, जस्तै उनलाई पनि एउटा समिति गठन गरिहाल्ने, ठिक छ। समिति गठन गर्दाखेरि चाहिँ के छ भने छिटो गर्ने कि हप्ता दिनको चाहिँ म्याद दिने, म्याद नथप्ने गरी भन्ने कि, अनि हप्ता दिनमा चाहिँ के छ भने उनले राजीनामा दिउन्, अनि आठौँ दिनमा फेरि चाहिँ केही पनि भेटिएन भन्ने प्रतिवेदन एउटा यसो छ्यासा पारिदिने, उहाँको संलग्नता पुष्टि देखिएन, जसरी गुरुङको देखिएन, जसरी जनार्दनको देखिएन, स्वर्णिमको पनि देखिएन। अनि आठौँ दिनमा फेरि अर्थमन्त्री चाहिँ शपथ खाँदा भइगयो नि।
दुधका धुला हो बनाउने ल
सबैभन्दा यो मामिलामा पीडित भएको त चाहिँ बिचरा एकजना काभ्रेली नेता छन् हौ, गोकुल हौ बाँसकोटा।
को हो? किन नि 70 करोडले
तिनलाई 70 करोडको कुरो आयो नि त, उनलाई कसैले राजीनामा दिए पनि भनेको थिएनन्, छानबिन पनि गरौँ भनेको थिएनन्, थपक्क दिए दिया नै।
फ्याक्ट्री राजीनामा दिए, दिएकै हो।
र के भन्छन् अहिलेसम्म भने के 70 करोड गर न, तिमीहरूकै छौ त, सके गर न, मैले चाहिँ त्यसो गरेको छु भने चाहिँ नि होइन कारवाही गरे भइगयो भनेर चाहिँ अहिलेसम्म भनिरहेको छन्। उनलाई त फेरि समिति पनि भएन, चोख्याइएन पनि, फेरि चाहिँ मन्त्री पनि बनाइएन। भनेपछि यो फन्डामा त सबैभन्दा पीडित त मैले गोकुललाई देखेँ
उनलाई चोखाउने गर्ने काम केही पनि गरेन। ओलीले भनेपछि गोकुललाई अन्याय गरे, ओलीले सबैलाई काखी च्याप्ने ओलीले गोकुल बास्कोटालाई अन्याय गरे।
होइन। होइन, कसलाई न्याय गरे कसलाई अन्याय गरे म त त्यतिर नि बहस गर्दैन, तर मैले यो प्रकरणमा मात्रै भनिरहेको छु है। अब अरू अरू प्रकरणमा त उनको पार्टीको कुरो उनीहरू नि जानु,
यो सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ? अब जहिले जेमा प्रधानमन्त्री बिचरा एकपटक यसो संसदमा बोलेको फेरि विवादमा तान्छन्। यो प्रतिपक्षीले पनि कामै पाएनन्, जहिले विरोध मात्रै गर्छन्, विरोध मात्रै गर्छन्। अझै यो हर्क साम्पाङ हर्के यो काम नलाग्ने भनेर अर्को खेदेका छन्।
ऊ भागे भए पो खेद्नु, ऊ भाग्दै भाग्दै नि कसले खेद्यो अरे? जो भाग्छ उसलाई पो खेदाउने हो त।
सरकारको आलोचना धेरै भयो कि ले त्यत्रो युवा प्रधानमन्त्री बालेन शाह,
सरकार छ अरे मुलुकमा युवा भने के
युवा 36 वर्ष ठिटो
खै 36 भन्दाखेरि त हामी केटाकेटीमा के हो, 36 हो कि क्या हो भन्थे, हो कि क्या हो, यो 36 पनि हैरान खेलाउने भयो।
होइन हो त, 36 वर्ष युवा प्रधानमन्त्री होइन त।
अब अहिले तपाईँलाई मैले भन्दाखेरि पत्याउनुहुन्न होइन, तपाईँको चाहिँ प्रेस पास पनि होला, मन्त्रालय चाहिँ यहाँ जानु होइन, कुनै पनि मन्त्रीलाई चाहिँ तपाईँको चाहिँ होइन, मेरो चिन्जान कोहीसँग छैन, तर कोही मन्त्रीलाई भेट्नु छ भने सिक्वेन्सी म मिलाइदिन सक्छु, त्यति चाहिँ क्यापेसिटी छ है मसँग। त्यहाँ जानु होइन र यसो राम्रोसँगले कुराकानी गर्नु। तपाईँहरूको ठुलो उपलब्धि के हो भनेर सोध्नुहोस्। अहिले बहालवाला मन्त्रीको सबैभन्दा ठुलो उपलब्धि भनेको कुनै दिन चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बालेनलाई चाहिँ भेट्न पाए भने जीवनको सबैभन्दा ठुलो उपलब्धि नै अहिलेका मन्त्रीहरूलाई।
प्रधानमन्त्री बालेन शाहलाई भेट्नका लागि त्यति सङ्घर्ष छ,
भन्दैछु त,
मन्त्रीलाई होइन होला सांसदलाई ल्याएर होला, मन्त्री परिषदको त बैठक बसिरहन्छ नि त
सांसद त चाहिँ हामीले चाहिँ मुलुकको चाहिँ तपाईँको चाहिँ भारतको चाहिँ जमिन मिचेका छौँ भन्दा त्यो टेबल ठोक्नका लागि पो ल्याएको त बिचराहरूलाई थाहै छैन।
सांसद।
सामाजिक सञ्जालमा देख्नुहुन्न। अहिलेका गृहमन्त्री भन्दा त बरु पञ्चायतका चाहिँ ती जुन चुके हलदार हुन्छन् नि तिनीहरूको इज्जत थियो।
यिनीहरूको अहिले केही इज्जतै छैन सांसदहरूको, यस्तो अवस्था छ। बालेनले सबलाई पेन्डुलम बनाएर राखिदिएका छन् रवि र बालेन भएर। कि रविले चाहिँ बालेनलाई भेट्न पाउँदैनन् हो?
कहाँ पाए त? प्रधानमन्त्रीलाई भेट्न नपाएर राष्ट्रपतिका चाहिँ चोठा कोठा चाहिँ हिँडिरहेका छन् भन्ने समाचार त तपाईँहरू पनि ल्याउनुहुन्छ त, थाहा छैन।
रवि लामिछानेलाई बरु मोदीले भेट्लान्, बालेनले भेट्दैनन्।
अलिकति टेढे मेढे केही गरौँ भनेदेखि सहकारी उल्ट्याइदिउँ भन्न थालिहाल्छ, सम्पत्ति खोलिदिउँ, शुद्धिकरण खोलौँ फाइल।
रवि लामिछानेलाई बेकारमा प्रयोग मात्रै गरे बालेन शाहले, कस्तो क्लेभर।
होइन, त्यो होइन है।
के हो त, के हो
रविलाई बालेनले प्रयोग कहाँ गरे? कहिले पनि गरेनन्, गरेनन्।
गरेन? अनि भेट्दा पनि
बालेनलाई नि कसले प्रयोग गरेको छ उनलाई पनि राम्रोसँगले थाहा छैन।
बालेन प्रयोग भइरहेछ नि, त्यसको प्रधानमन्त्री अरूलाई कसैले इसारामा चलाइरहेछ।
अनि यहाँ सुन्नु न, यो देशका चाहिँ तपाईँको चाहिँ नि होइन विशिष्ट श्रेणीका कर्मचारीले पनि भेट्न नपाउने, यो एउटा समाचार आइरहेको छ नि त। अनि आफ्नै पार्टीका चाहिँ सभापतिले पनि भेट्न नपाउने, सभामुखलाई हारगुहार गर्दै ल्याइदियो न हो, ल्याइदियो, सभामुख रोइ कराई गर्दै प्रधानमन्त्री खोज्न हिँडिरहेका छन् हो। अनि तपाईँको यता आएर चाहिँ नि मन्त्रीले नि तपाईँको प्रधानमन्त्रीको अनुहार देख्दै चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ महाभारतको लडाइँ चाहिँ जितेर आए जस्तो भइरहेछ। भनेपछि के हो यो? अनि उनी कसका लागि काम गरिरहेछन्? जुन शक्तिले उनलाई त्यो ठाउँमा ल्याएर राखिदिएको छ होइन, यो डिप स्टेट भन्छन्, भूमिगत गिरोह होइन हो, उसले चाहिँ तपाईँको चाहिँ के के पढाउनु पर्ने पढाइराखेको हुन्छ नि
यो देशको शासन सत्ता सही ट्र्याकमा हिँडेको छैन।
है। त्यो त बाबुराम भट्टराईले नि भन्नु न, सरकारमा म चाहिँ प्रधानमन्त्री भयो भने यस्तो गर्छु उस्तो गर्छु यहाँ गर्छु त्यहाँ गर्छु भन्थे नि, प्रधानमन्त्री पनि भयो ल गर गर भन्नु होला नि त त्यो शक्तिले। अन्तिममा त बिचरा त्यसले आफै के भन्छन्, मिडियाका अगाडि त नबोले भए त सुन्दैन थियौँ होला नि त हामीले। सरकारको रिपोर्ट त यहाँ हाम्रो हातमै रहेन रहेछ भन्छन्। भनेपछि त्यत्रो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पिएचडी गरेका चाहिँ डाक्टर विद्वान बोर्ड फर्स्ट एसएलसी, तिनको त चाहिँ तपाईँको हैसियत त्यो रहेछ। अनि उही चाहिँ तपाईँको चाहिँ तालमा चाहिँ तपाईँको चाहिँ युवा युवा भनेर हुन्छ।
अहिले त्यस्तो नहोला, भातसहितको कुकर जस्तो हो होइन। बालेनले अलिकति गर्न खोजेका होलान् सायद, मन्त्री परिषद पनि हेरफेर गर्ने रे, अब महावीर पुन जस्तो मान्छे पनि फेरि मन्त्री बन्ने भन्ने, अनि त्यो भइसकेपछि अब काम राम्रोसँग कार्य सम्पादन नगर्नेहरूलाई राम्रो कार्य सम्पादन गर्ने मान्छेहरू लिएर जाने, पुरानालाई निकालेर नयाँ।
अब अहिले मैले भन्दाखेरि नि, तपाईँको चाहिँ के छ भने अहिले सबैको गाली खान्छु मैले हो, सत्य कुरो चाहिँ सिद्धिबिद्धि यो गोर्खेहरूलाई पत्तैन होइन, गाली नै खाने भनिदिनु।
गाली चाहिँ खायो भने बताइदिनुहोस् न त।
यो महावीर पुनको जुन हरकत छ नि, जुन स्टाइल होइन आदि इत्यादि, यो चाहिँ कस्तो हुन्छ भने विदेशीले चाहिँ मुखिया बनाएका चाहिँ व्यक्तिहरूले गर्ने हरकत उनले गरिरहेका छन् कि। र तपाईँको जस्तो मैले यहीँ जोडिदिएँ सुदनलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मैले आरोप लगाइरहनु परेन नि त। जस्तो उनैका चाहिँ जुन भिडियो फुटेजहरू चाहिँ बाहिर आइरहेका छन्, सुनिरहेका छौँ हामीले, सन्दुक रोहित नै हाम्रो गडफादर हो भनिसके पछाडि सन्दुक रोहित को हो भन्ने कुरो मैले धेरैपल्ट मिडियामा भनिसकेँ होइन।
आँखाका देवता
त्यो त अरूले भन्ने हुन् नि, त्यो त आवरणको आँखाको चाहिँ तपाईँ होइन। सन्दुक रोहितदेखि बाहेक यो देशमा आँखाका डक्टरहरू कोही छैन अनि खोइ त उहाँहरूको नाम।
छन्, उनले चाहिँ कतिपयलाई निःशुल्क गरे, के गरे।
र चाहिँ रातारात कसैको चाहिँ तपाईँको चाहिँ सम्पत्ति चाहिँ सोचेभन्दा बढी हुन्छ र रातारात चाहिँ तपाईँको मिडियामा चाहिँ जो चाहिँ छाउँछ नि अलिकति सतर्क हुनुहुन्छ, त्यो त्यस्ता व्यक्तिहरूसँग त्यही सतर्क हुनुपर्छ। तपाईँको उत्तर कोरियामा अलिकति चाहिँ ढिलो भयो त्यो ती सुट गरेर मारिदिन्थे उत्तर कोरियन तपाईँको चाहिँ कोरियाली सेनाले।
सन्दुक रुइत
चिन र चाहिँ तपाईँको उत्तर कोरियाको बोर्डर चाहिँ छेउमा चाहिँ तपाईँको खराब झ्याप पारे होइन यिनलाई सबै चाहिँ त्यो रिपोर्ट जति उत्तर कोरियाको गोप्यनीयता आँखाको चाहिँ उपचार गर्छु कोही के गर्छु भनेर चाहिँ भोलिन्टियर लिएर सबै सिआइएका एजेन्ट रहेछ। यो कुरो त मैले आजभन्दा 12-13 वर्ष अगाडि बोल्दाखेरि चाहिँ मलाई त्यति बेला पागल हो यो भन्थे।
सन्दुक रुइत जस्तो मान्छेलाई, निस्वार्थ मान्छेलाई आरोप लगाउने भनेर भन्यो होला नि त।
अनि भन्नुसम्म भने नि अब अहिले अलिअलि बुझ्दैछ, त्यो बुझ्नेले चाहिँ खनालजी यस्तो सूचना चाहिँ कहाँबाट पाउनु हो भनेर पाइयो।
महावीर पुन पनि त्यस्तै हो नि त।
उही मेगासिस
बिचरा हेर्नु न, महावीर पुनलाई अब तपाईँले त्यो आरोप लाउँदाखेरि किन तपाईँलाई चाहिँ अनि भन्दैन नि त दिल्ली बाबु लाग्यो भनेर भन्छन् नि।
मैले भनौँ न,
एउटा कृषि औजार कारखाना चलाउनका लागि आत्मकथा लेखेर किताब बेच्दै दुःख गर्दै सांसद हुँदासम्म पनि त्यत्रो दुःख गर्दै हिँडेको महावीर पुनलाई अनि त्यस्तो भन्दैछ।
वीरगञ्ज कृषि औजार कारखानामा जाउँ, गर्मी नै सही, नेपालको चाहिँ दोस्रो चाहिँ होइन गर्मी हुने ठाउँ है नेपालगञ्ज पछि, बरु जाते आते खान्ते पिन्ते तपाईँको लागि पनि मै व्यवस्था गरिदिउँला, त्यहाँ के चाहिँ उत्पादन भएछ त्यो चाहिँ हेरिदिउँ त भने, के चाहिँ उत्पादन भएछ किताब बेचेका र अरू अरूबाट चाहिँ उठाएका पैसाले त्यहाँ के के भएछन्, त्यहाँका पुराना मेसिनहरू सुरक्षित छन् कि चाहिँ 7 लाख रुपियाँ कबाडमा बेचेर चाहिँ गायब गरेका छन्, त्यो पनि एउटा रिपोर्टिङ गरेर आउनुहोस् न।
हो,
जानुहुन्छ मसँग वीरगन्ज?
जाउँ न एक दिन मिलाएर त्यस्तो।
ल हिँड्नु न, कहिले जहिले भन्नुहुन्छ त अहिले भने अहिले, भरे भने पनि जति बेला भन्नुहुन्छ त्यति बेला जान त।
महावीर पुन यो देशका लागि योग्य मान्छे होइन नि त। त्यसो भए नवप्रवर्धन प्रविधि
अहिलेको व्यवस्थाका लागि त योग्य मान्छे। ए होइन, तपाईँको चाहिँ राज्यका लागि, देशका लागि, मुलुकका लागि, जनताका लागि भन्ने कुरो नगर्नु। अहिलेको व्यवस्थाको लागि उनी उपयुक्त पात्र हुन् र चाहिँ तपाईँको ल्याइयो, नत्र तपाईँ चुनाव पनि हेर्नु कसरी भयो, कसलाई कहाँ कहाँबाट ल्याउने छानी छानी मुलुकभरि चाहिँ तपाईँको घन्टीमय हुँदाखेरि उनी चाहिँ के छ भन्दाखेरि एउटा छुट्टै चाहिँ चुनाव चिन्हबाट पनि त ल्याउँदा रहेछन् नि। यो कुरो त तपाईँहरू पहिले नै यसो अलिकति यो छैटौँ इन्द्रिय पनि चलाउने गर्नुहोस् न।
ल्याए
जस्तो माधव नेपालले 64 दुई ठाउँबाट हारे होइन, पराजित भए पनि उनलाई के गर्ने प्रधानमन्त्री बनाइयो नि त। मालिकले त्यति बेलै भने हो नि त माधव नेपाललाई, देख्यौ माधव नेपाल, हामीले चाह्यौँ भने जो जसलाई जति बेला जहाँ पनि ल्याउन सक्दा रहेछौँ भन्ने कुरो त बुझ्यौ होला नि। जे भन्छ ऊ अक्षर सब चाहिँ काम गर्ने, दायाँ बायाँ गऱ्यो भने फेरि गुल्डे खालाउने हो रहेछ। अब अहिले चाहिँ तपाईँको चाहिँ समितिका काम के हुने भयो भन्दाखेरि सरकारको चाहिँ तपाईँको चाहिँ त्यहाँका चाहिँ प्रधानमन्त्री मन्त्रीको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो हाउभाउ देखेर चाहिँ तपाईँको समितिले त्यो किसिमको चाहिँ रिपोर्ट दिन थाल्यो। सबैलाई त भन्दिनँ, तर अपवाददेखि बाहेक न्यायालयले पनि चाहिँ तपाईँको चाहिँ के छ भने सदनमा चाहिँ तपाईँको चाहिँ त्यो सिट सङ्ख्या कति छ कुन पार्टीको त्यो हेरेर चाहिँ फैसला गर्ने अवस्था आइसक्यो। नत्र म तपाईँलाई भनिदिन्छु, सुदन गुरुङले आफैले घोषणा गरेको सम्पत्ति जुन छ नि त्यसको वैधानिक स्रोत 5% मात्रै चाहिँ उनले पुष्टि गर्छन् भने नि म उनको चाहिँ आजीवन कमाएर बस्न तयार छु।
पैतृक सम्पत्ति हो भनेर टारेर पाइँदैन,
वैधानिक चाहिँ स्रोत देखाउनु कहाँ पाइन्छ, कहाँ पाइन्छ त्यसरी? अनि अहिले के अरे भन्दाखेरि अनि अहिलेकालाई नलाग्ने अरे कानुन, यस्तो पनि हुन्छ दुनियाँमा।
त्यही भने।
अनि जसलाई चाहिँ भ्रष्टाचार गरे पनि चाहिँ तपाईँको चाहिँ के छ भने अनियमितता गरे पनि, जे जे गरे पनि, जसो जसो गरे पनि उनीहरूलाई चाहिँ तपाईँको केही नलाग्ने अरे कानुन। अनि यस्ताले चाहिँ मुलुकमा सुशासन चाहिँ इस्टाब्लिस गरिदिन्छन् भनेर पत्याउने नेपाली जनता पनि रहेछन्। अब के भन्नु
अब समितिले नै त्यत्रो छानबिन समिति बनाएपछि त केही न केही भन्ला नि त।
त मैले भने त ए बाबा त्यो त मैले पहिले नै भने हो नि, केही पनि भेटिँदैन, उनी चाहिँ पुनः गृहमन्त्रीमा आउँछन् भनेकै हो, किन आएनन् र?
आए
अनि यी त सामान्य कुराहरू हुन् नि,
अब भनेपछि स्वर्णिम वाग्ले पनि बिवाइडी प्रकरणमा चोखिन्छन्।
होइन? चोखिन्छन् चोखिँदैनन्को कुरो मैले गरिरहेको छैन। एउटा समिति बनाइदिया हो, 7 दिनको चाहिँ म्याद दिया हो, 8औं दिनमा फेरि चाहिँ मन्त्रीमा ल्याए त भइगयो नि, होइन र?
मिल्यो।
यो त कस्तो हुन्छ भन्दाखेरि त होइन, यो त चाहिँ तपाईँको चाहिँ बिचरा कतिपयलाई त अब थाहा हुँदैन, यिनलाई चाहिँ थाहा छ, किनभने अब डाक्टर पनि अगाडि लेखेका छन्।
दोषी देखिएन भने त किन निर्दोष मान्छेलाई किन बाहिर राख्नु?
अर्थशास्त्रको चाहिँ सामान्य चाहिँ परिभाषा सिद्धान्त अनुसार ठिक छ। अनि सामान्य सिद्धान्त है, सामान्यभन्दा सामान्य चाहिँ चार पाँच कक्षाका चाहिँ एक दुई कक्षाकै नानी बाबुहरूले बुझ्ने गरी मुलुकलाई तपाईँको चाहिँ दिगो आर्थिक विकासमा लैजानका लागि सर्वप्रथम के चाहिन्छ भनेर सोधिदिनुहोस् त, के जवाफ आउँदो रहेछ सोडिङबाट?
उत्पादन चाहियो,
तपाईँले पो भन्नु, उनले भन्छ कि भन्दैन? सबैभन्दा पहिले मानिसलाई चाहिँ बाँच्नको लागि अनिवार्य चाहिने के हो?
घाँस बाँस कपास
है, त्यो ग्यासमा कपासतिर त पर जानु न तपाईँ, खाना त पाउनु पऱ्यो नि त।
घाँस घाँस, त्यही भएर त उत्पादन।
अनि ग्यासमा हामी खानामा हामी आत्मनिर्भर छैनौँ भने बाँकी के माथि आत्मनिर्भर छौँ र? अनि यो चाहिँ किसिमका चाहिँ अर्थमन्त्रीले चाहिँ मुलुकलाई चाहिँ सम्पन्न बनाउँछन्। पढेर चाहिँ डिग्री हातमा पढ्नाले र ज्ञान हुन्न, बुझिलो ज्ञान हुन्छ एक भक्तिले। देश र चाहिँ जनताको चाहिँ भक्तिमा चाहिँ समर्पित छन्, देखियो। लक्षण त चाहियो होला नि त। श्रीलङ्काको सरकारको चाहिँ आर्थिक सल्लाहकार भइटो भनेर बिचरा अर्थतन्त्र चौपट प्रधानमन्त्रीले मुलुक छोडेर भाग्न बाध्य बनाए। अब यिनको चाहिँ यो नीतिले चाहिँ नि तपाईँ हामीले पनि चाहिँ आम नेपाली जनताले अब धेरैले त छाडिसके यो मुलुक, अरूले पनि छाड्न बाँकी छ, बाँकी छ है।
तपाईँले मुलुक छाड्ने भन्ने कुरा गर्नुहुन्छ, मैले के सुन्छु थाहा छ? अबको 5 वर्षमा यो बालेन सरकार सरर जान्छ, अबका 5 वर्ष पछाडि हाम्रा सन्ततिहरू कोही पनि विदेश जानु पर्दैन, त्यो सबै विदेशमा भएका नेपालीहरू पनि स्वदेशमा आउने वातावरण बन्छ भनेको सुन्छु त, त्यही भन्छन्। अनि त्यो है होइन त्यस्तो त बन्दैन होला भने त बालेन विरोधी भनिहाल्छ।
विकासदेखि नसहने भनिहाल्छन्, युवादेखि नसहने भनिहाल्छन्।
होइन, विकास चाहियो भने म देखाइदिइहाल्छु नि तपाईँलाई।
खै विकास?
विकास अधिकारी भाइको यहीँ छ त अफिस, कानुनी के त ल फर्म के।
ए
मेरो सेनापति भैटो बलेका थिए नि एकजना, यो प्रतिलिपि शर्मा भन्ने, 26 गते आज है पेशी थियो, 2 नम्बरमा परेको थियो।
पेशीमा जानुभयो।
मैले भने, मैले चाहिँ जे जे लेखा हो जे जे बोले त्यो पौडेल बाजेका बारेमा मैले चाहिँ प्रहरीमा जे बयान दिएको छु यहाँ पनि त्यही हो श्रीमान। निजको चाहिँ नागरिकता पनि मैले अरू अरू विषय पनि थिएँ र नागरिकताको पनि मैले इस्यु उठाएको छु नि त। निजको सेनामा प्रवेश गर्दाखेरिको चाहिँ नागरिकता कुन थियो र अहिले कुन प्रयोगमा ल्याइराखेका छन्, त्यति देखाइदिएदेखि त मलाई चाहिँ 1 वर्षदेखि 5 वर्ष कैद वा 1 लाख जरिमाना वा दुवै। श्रीमान मलाई दुवै, मलाई चाहिँ यो चाहिँ बुढोपाठ चाहिँ होइन म पर्खिन्न, किनभने त्यहाँ भने हुन्छ नि त निजलाई चाहिँ नि होइन चित्त बुझेन जिल्ला अदालतको फैसला चित्त बुझेन पुनरावेदन गर्न सक्नेछन् भने हुन्छ। मलाई पुनरावेदन पनि गर्नु छैन, सर्वोच्च पनि जानु छैन, मलाई पूर्णपाठै चाहिएन। थपक्क चाहिँ ल 1 वर्ष कैद, 5 वर्ष कैद, 1 लाख जरिमाना ल राख बाबु, हुन्छ श्रीमान, तर नआएर चाहिँ हेर्न पाउँ, मेरो कुरो त्यति नै हो।
आज पनि त्यही भन्नुभयो, हिँड्नुभयो,
अब के गर्नु त, गर्ने के त आउँदैन।
प्रतिवादी आउँदैनन्, के गर्नुहुन्छ हो दिल्ली सधैँ अदालत झाएर प्रतिवादी आउँदैन भनेपछि त कसरी फैसला हुन्छ त, कसरी टुङ्गिन्छ तपाईँको मुद्दा?
अब होइन, अब त्यो त अब अदालतको कुरो हो, कसरी टुङ्ग्याइन्छ न न्यायाधीशले टुङ्ग्याइन्छन् नि, मैले टुङ्ग्याउने हो र मैले होइन भनेको छैन।
होइन, वादी र प्रतिवादी सँगै भए पो बहस भएर टुङ्गिने होला त।
अब आउँ त्यो त सरकारी वकिलले चाहिँ गर्छन् नि, सरकारमाथि मुद्दा हो नि त। सरकारी वकिल आउँछन्, मेरा वकिल पनि भिड्छन्, वकिल भिडाभिड रमाइलो हुन्छ।
आरोपीहरू छैनन्, देखभेट छैन भनेपछि
खोइ स्वदेशमा छन् कि विदेशमा छन् मलाई थाहा छैन।
नागरिकता फेरि तपाईँले सबैको नागरिकता जति तपाईँले भेटाउनु हुँदो रहेछ कि कहिले रवि लामिछानेको नागरिकता त्याग गर्न लाउनुहुन्छ, कहिले कसको कहिले कसको। यो देशमा नागरिकताको ठुलो समस्या छ है।
त्यहाँ बनारसको चाहिँ काण्ड फेरि भनिदिनु अब आज नागरिकता नेपालको भनिदिनु पर्यो।
म भन्न त पहिला पनि भनिसक्नु भएको छ।
काशी बनारसमा तपाईँको चाहिँ एउटा धर्मशाला छ, त्यहाँ चाहिँ तपाईँका चाहिँ नि छोराछोरीले पनि हेरेन केही भएन, कसो खाना बस्नकै गाह्रो भयो भने थपक्क त्यहाँ जानुहोस्, बस्न पाइन्छ। 1 2 3 खाना बस्न सबै कुरो फ्री। अब तपाईँको चाहिँ नि भइदियो के भन्दाखेरि कहाँ युपीतिरका एकजना मान्छेले सुनेको छ नि यो कुरो, युपी नै हो जस्तो लाग्छ है। उनी पनि टुक्लुक्क पुगे, यहाँ खाना बस्न पाइन्छ अरे भन्ने सुनेर आएको हजुर, अब बोर्डरकै होला नि अब होइन, नेपाली भाषा बोलिहाल्छन्। अनि हो तपाईँले सही सत्य सुन्नुभयो, पाइन्छ यहाँ। ल तपाईँको चाहिँ नि कागजपत्र ल्याउनु भनेको त ऊ त बिचरा भोटर कार्ड, रासन कार्ड होइन, आधार कार्ड के के भारत सरकारले त्यो दिने हो नि त। अनि भनेछन् त्यहाँका त नि होइन समितिका टोलीहरूले, ए यो त इन्डियनहरूलाई होइन नि, यो त नेपालीलाई मात्रै यो सेवा सुविधा छ है, तपाईँ नेपाली हो भन्ने केही प्रमाण चाहिँ छ भने लिएर आउनुहोस्। हस् हजुर ल्याउँछु। टोली रौतहटतिर कता आएछन्, त्यहाँ कुनलाई अब एजेन्टलाई भेट्यो अरे 35,000 चाहिँ तपाईँको नेपाली खर्च गरेपछि नागरिकता नेपाली नै बोक्यो भए त खाना बस्न दिनु परेन, गर्छ नि 35,000 रुपियाँ खर्च। आजीवन चाहिँ तपाईँको चाहिँ फ्रीमा चाहिँ खाना बस्न पाइन्छ, लजिङ फुडिङ फ्री। अनि तपाईँ नागरिकताको कुरो गर्नुहुन्छ मसँग,
ठुलो दलाली भएको छ नेपालमा नागरिकताको केसमा भनेपछि।
तपाईँलाई त अचम्म लाग्ला, म नाम त भन्दिनँ होइन। रौतहटकै चाहिँ तपाईँको चाहिँ यो जुन 62 63 पछाडि चाहिँ अझ चाहिँ भन्नु न चाहिँ तराई आन्दोलन आदि इत्यादि भयो नि त, नागरिकता पाउनुपर्छ भन्दाखेरि केसम्म भएको थियो थाहा छ तपाईँको? पहिले नै पुरै रात 24 घन्टा नागरिकता लेख्ने सुरु गर्ने हो नि त। अधिकृतलाई पनि अति भएर त्यो सेक्युरिटी थ्रेट त्यस्तो भएको थियो कि पहिले नै चाहिँ साइन गर्ने गर्ने, अब कसलाई के के भर्नु छ, कता कता भर्नु छ, भर लैजाऊ। अनि मारो पहाडी आएको भन्थे नि बिचरा। अब प्रहरीमा त सेना होइन, प्रहरीमा त तपाईँको कस्तो एकजना बिचरा विश्वकर्मा त्यो भाइलाई त एम्बुलेन्सबाटै थुती थुती मारेका छन् नि त्यहाँ, थाहा छ तपाईँलाई?
यो
अनि मारो पहाडी आएको भन्ने भइसके पछाडि बिचरा अब तराई मुलुकै पनि अब प्रहरी त हुन्छन्, बिचरा कुशल हो के म थर त भन्दिनँ होइन, कुशल हुन् बिचरा ती भाइ। अब त पहाडी मुलका भाइ, ज्यान जोगाउनु उनलाई कति हम्मे हम्मे भयो थाहा छ। त्यही तपाईँको चाहिँ तराई मुलकै चाहिँ प्रहरीले चाहिँ लुकायो बिचरा 3-4 दिन। अनि कसले चाहिँ सुराग गरिदियो, के के गर्यो। हेर कुशल, अब त मेरो पनि ज्यान जाने हो, म तँलाई सक्दिनँ, जति सकेँ सकेँ हो। प्रहरीको चाहिँ तपाईँको चाहिँ पीडा त थाहा छ नि त, हामीले देखाएको छौँ नि यहाँ चाहिँ महाराज चक्रपथमा कस्तो के केसम्म भयो
हो, त्यही 23 र 24 गतेको घटना पनि थाहा छ नि।
हो नि। त्योभन्दा पनि हृदय विदारक चाहिँ घटना घट्यो। अब के गरे ऊ त, अनि कसरी आयो त अनि भने के गर्नु खनाल दाइ, अब प्रहरीको वर्दी सट्टै खोलियो, बुटसुट सबै खोलियो, पुरै खोले नि। अनि पेन्टी र चाहिँ सेन्डुवामा चाहिँ राति अरे अँध्यारी रातमा चाहिँ लखर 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 हिँड्दै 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 इन्डिया बोर्डर पुगेर चाहिँ नि, अनि त्यहाँको चाहिँ एसएफसी हुन्छ नि, परिचय पत्र धन लुकाएर चाहिँ कता कता लगाएर हामी यस्तो यस्तो त्यहाँको यस्तो गर्दाखेरि यस्तो भयो भनेपछि कता कताबाट फोन सोन गरेर त्यहाँदेखि होइन अलिअलि पैसा मगाएर कपडा सपडा किनेर त्यहाँदेखि अर्को बाटो चाहिँ घुमेर होइन पश्चिमतिरबाट चाहिँ यता आएर चाहिँ काठमाडौँ आयो दाइ, त्यस्तो भयो हामीलाई भन्थ्यो। भने चाहिँ नआएर त के कुरो गर्नुहुन्छ तपाईँ?
ठिक छ, यो प्रसङ्ग बस आएको भएर मैले तपाईँलाई भनेको। सरकारले मन्त्री परिषद हेरफेर गरेर अब यस अपुग मन्त्रालयहरू पनि थपथाप गरेर मिलाएर सबैलाई लिएर गएर अब आफ्नो कार्य सम्पादनलाई चुस्त दुरुस्त बनाउने भनेर सरकार लागि परेको छ। रवि लामिछाने संसदको गतिरोध अन्त्य गर्न भनेर सर्वदलीय बैठक बोलाउँदै हिँडेका छन्। अब प्रतिपक्षीले भन्छ म संसद छोड्दै छोड्दैन, त्यो प्रधानमन्त्रीलाई बोलाओ।
मैले तपाईँको आशय बुझेँ, सुन्नुहोस्। मैले के भनिरहेको छु भने हिजोका भिडियोहरू आज अहिले जुन चाहिँ प्रतिपक्षहरूलाई यिनीहरूले धारे हात लगाइरहेछन् नि सत्तापक्षहरूले होइन, यो गर्न पाइँदैन भनेको छ नि त। अनि हिजो जस्तो स्वर्णिम वाग्लेकै हेरौँ न, हिजो के भन्थे, अध्यादेशबाट चाहिँ यसरी चाहिँ ल्यायो, सदनको अपमान भयो, अहिले के गरेर ल्याइरहेको छन् भएका, किन ल्याएर अस्ति? अनि यिनीहरूले जे जे हरकत गरे अहिलेका चाहिँ प्रतिपक्षले त्यही हरकत गरिरहेका छन् त। जे सिकाए त्यही गर्ने, जैसा गुरु वैसा ही चेला, दोनों ही नरकमा ठेलाम ठेला। यी सत्ता पक्ष न प्रतिपक्ष, यी चाहिँ दुइटै चाहिँ तपाईँको चाहिँ देशको लागि भनेको चाहिँ तपाईँको चाहिँ कालकुट विश्व र हुन् यिनीहरू। यिनीहरू चाहिँ मुलुकलाई निकास दिन्छन्?
यो 2/3 3/3 भने पनि यो देशले निकास पाउनेवाला छैन।
4 तिहाई 5 तिहाई कहाँबाट पाउँछ?
डिल्लीराम खनालको निष्कर्ष त्यही हो।
कहाँबाट पाउँछ? कसरी पाउँछ मलाई भनिदिनु न, मलाई ठाउँ देखाइदिनु त। अब तपाईँको चाहिँ नि भनिरहेका छन्, समय आएपछि सबैको हिसाब किताब गर्छु भन्छन् कङ्ग्रेस एमालेहरू माओवादीहरू, भने त्यही 24 गते जसको घर जलाएको छ नि त, कसले जलाएर यिनीहरूले पनि हेक्का राखे होला। अनि मुलुकमा अब चाहिँ तपाईँको चाहिँ खरानीको अभाव हुने भयो त। हर हर शम्भो भन्नुहोस्, अब जोगीको ताल भएर खरानी धस्नु पर्यो होला नि त, देशै खरानी बनाएको छ, धसौँ तपाईँ।
यो देश अझै पनि लथालिङ्ग नै हुनेवाला छ,
अब उनीहरूले त्यही किसिमको अभिव्यक्ति दिएपछि अनि उनीहरूलाई चाहिँ फेरि कानुन लाग्दैन अरे। समाजमा चाहिँ तपाईँको चाहिँ नि यो अराजकता चाहिँ फैलाउनेको चाहिँ कसुरमा पनि होला नि त केही न केही। खुलेआम भनेका छन्, हाम्रो जलाइस् तेरो पनि जलाउँछौँ। 182 जना चाहिँ के छ भने तिमीहरूको चाहिँ घर लोकेसन ट्र्याक गरेर राखेका छन्, जलाउँछौँ, हान्छौँ, मार्छौँ, कुट्छौँ, काट्छौँ, पिट्छौँ, त्योदेखि बाहेक भन्दैन। अनि त्यसोलाई चाहिँ लगेर चाहिँ एरेस्ट गरेर चाहिँ तपाईँको चाहिँ राख्नु पर्दैन
झन् द्वन्द्वमा छिर्यो देश।
होइन। यो त उनीहरूकै हरकतले है। मैले चाहिँ भनिरहेको थिएँ नि कसैप्रति चाहिँ तपाईँको चाहिँ नि आग्रह पूर्वाग्रह मैले किन राख्नु पर्यो, तर उनीहरूको त हरकत त त्यो छ नि त। जस्तो नआएर त तपाईँले भन्नुभयो नि त, त्यसरी मलाई भनिदिनु नि त। जस्तो प्रधानमन्त्री बालेन शाह, ठिक छ, अनि उनी तेली शाह हुँदाहुँदै चाहिँ तपाईँको ठकुरी शाह भनेर चाहिँ प्रतिलिपि किन बनाएर? अनि उहाँ तराईमा गएर चाहिँ के छ भन्दाखेरि खुब,
त्यो त अब नेपाली हुनु पर्यो क्या, मेन कुरो त नेपाली नागरिकता लिनको लागि यहाँ अरूको समस्या हुन्।
अनि किन तराईका शाह चाहिँ तपाईँको नेपाली होइन? अनि के त भनेपछि के तिमीहरू चाहिँ तेली होइन नि, त्यहाँका चाहिँ तपाईँको समुदाय जो छ नि तिमीहरू चाहिँ नेपाली नै होइन, असली चाहिँ तपाईँको चाहिँ के छ भने म हुँ भन्न खोजे कि के भन्न खोजे?
त्यही भएर त भनेको नि, यहाँ त मुख्य कुरा त नेपाली हुनु पर्यो।
तपाईँको शाह मात्र होइन, तपाईँको जो जो छन् तपाईँको चाहिँ यो देशमा चाहिँ बसोबास गर्ने हर जाति, हर समुदाय, हर सम्प्रदाय, हरेकको चाहिँ तपाईँको आफ्नो छुट्टै चाहिँ तपाईँको चाहिँ के छ भने ऐतिहासिक एउटा चाहिँ पहिचान छ। त्यो पहिचान भनेको यो देश नेपाल हो, हामी सबै नेपाली हौँ।
हवस् दिल्लीजी, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।